रुकुम सोती नरसंहारकारी घटनाको राजनीतिकरण बन्द गर। सोती नरसंहार घटनाका ज्यान गुमाउनेहरूलाई शहीद घोषणा गर।
समुदायहरू पानी भर्न पँधेरामा जाँदाखेरि छुवाछुत भएको छ। जातीय अन्तर्जातीय विवाह गर्ने क्रममा उनीहरूको मृत्यु भएको छ। म यो बेला स्मरण गर्न चाहन्छु साथीहरू, अझै पनि काभ्रेका अजित मिजार जो टिचिङ अस्पतालमा न्याय नपाएर उनको लास अहिलेसम्म दफन गरिएको छैन। उनी पनि अन्तर्जातीय विवाह गरेकै कारण मारिएका थिए। त्योभन्दा पहिले हामीले हेरौँ, यो देशमा हामीले संविधान बनाउनको लागि, लोकतन्त्रको ल्याउनको लागि हामीले धेरै लड्यौँ। के दलित समुदायहरूले यो देशको लागि लडेका छैनन्? दलित समुदायहरूले रगत पसिना बगाएर लिएको लोकतान्त्रिक देशमा आजै घटनाहरूसँग किन सरकार उदासीन छ?
मानव अधिकार तथा शान्ति समाजकै अगुवाईमा 6 जना सञ्चारकर्मी र मानव अधिकार कर्मीहरूको टोली 5 दिनसम्म रुकुम र जाजरकोट बसेर आयो। आज बुटवलमा प्रतिवेदन सार्वजनिक भएको छ। स्पष्ट रूपमा भनिएको छ जातीय विभेदका कारणले गर्दा त्यो घटना घटेको हो। म फेरि तपाईँहरूसँग पृष्ठभूमिमा फर्किन चाहन्छु। हामीले धेरै कुरा गऱ्यौँ, दलित मुक्तिका कुरा धेरै गऱ्यौँ, छुवाछुत र विभेदका कुरा धेरै गऱ्यौँ, तर हामी कहाँ चुक्यौँ? हामीले पुनरावलोकन गऱ्यौँ कि गऱ्यौँ न? हाम्रो पद्धतिमाथि नै त्यो लामो बहसको विषय हुन सक्छ। म फर्केर आउन चाहन्छु, जब 10 गते बेलुका यो दुर्दान्त घटना घट्यो, देशलाई गुमराह गर्ने प्रयत्न भयो। सोतीको एउटा वार्ड अध्यक्षले र रुकुम र जाजरकोटबाट निर्वाचित एक दुईजना सांसदहरूले यो मुलुकलाई नै गुमराह गर्ने प्रयत्न गरे। 12-13 गतेसम्म संशयको स्थिति पैदा गरे। जब 13 गतेसम्ममा हामीले केही तथ्यहरूको आधारमा बुझ्यौँ कि यो जातीय विभेदका कारणले भएको दुर्दान्त जघन्य अपराध हो, यो मानवता विरुद्धको अपराध हो।
मानव अधिकारको रक्षा गर। सम्पूर्ण न्यायप्रेमी एक हौँ। प्रचार गर। संयुक्त राजनीतिक दल सङ्घर्ष समिति जिन्दाबाद। संयुक्त राजनीतिक दल।
फरक फरक भिडियोहरू सबैभन्दा पहिले हेर्नको लागि एक्स्ट्रा नेपाललाई सब्स्क्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकनलाई पनि दबाउनुहोस्।